ताइवान कब्जा गर्न चिन आक्रामक तरिकाले अघि बढ्यो। बिना युद्ध ताइवान कब्जा गर्न चीनको यस्तो रणनीति। चिनिया कम्पनीसँग खोसेर सरकारले भारतीय कम्पनीसँग गर्यो यस्तो सम्झौता, कतै स्वागत त कतै विरोध जारी। चिनिया सेनाको ताइवान वरिपरि फेरि अर्को सैन्य अभ्यास जारी। ताइवान वरिपरि आउने विदेशी विमानहरूलाई यसरी छापा मार्दै। चीन ताइवान तनावका बीच परराष्ट्र मन्त्री खड्का चीन उडे, के छन् त भ्रमणका एजेन्डा, यसबारेमा सबै जानकारी। रहस्यमय तरिकाले दिन लामो भइरहेको वैज्ञानिकहरूको दाबी, वैज्ञानिकलाई पनि थाहा छैन वास्तविक कारण। रुसले पहिलो पटक अमेरिकामाथि आफ्ना आणविक हतियारको निरीक्षण गर्न लगायो प्रतिबन्ध, आफ्ना हतियारको निरीक्षण गर्ने अमेरिकालाई कुनै अधिकार नभएको चेतावनी। र सरकारले 133 जना विदेशीलाई गर्यो देश निकाला, विभिन्न गैर कानुनी काममा संलग्न रहेको आरोप। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। ताइवानलाई नियन्त्रण गर्न चीनले सो टापुमा आक्रमण गर्न नपर्ने, बरु त्यसलाई घेरेर बसमा पार्न सक्ने बेजिङको सैन्य अभ्यासले देखाएको चिनिया र अमेरिकी विश्लेषकहरूले बताएका छन्। गत बिहिबारदेखि सुरु भएको जनमुक्ति सेनाको अभ्यास ताइवान वरिपरिका 6 स्थानमा केन्द्रित रहेको थियो, जसले ताइवानलाई घेरेर गैर सैनिक जहाज र विमानको पहुँचलाई ठप्प पारिदिएको छ। चिनिया सेनाले त्यहाँ क्षेप्यास्त्र तथा गोला प्रहार गरेको छ। चीनले कसरी ताइवानलाई घेराबन्दी गरेर बन्दरगाहसम्मको सम्बन्ध टुटाउन सक्छ, ताइवानको प्रमुख सैन्य केन्द्रहरूमा कसरी आक्रमण गर्न सक्छ र विदेशी नेताहरूलाई ताइवान आउनबाट कसरी रोक्न सक्छ भन्ने देखाउन ताइवान वरिपरिका ती 6 स्थान रोजिएको PLA national defence युनिभर्सिटीका प्राध्यापक मेङ च्याङसिङले बताएका छन्। ताइवानलाई मुख्य भूमिसँग एकीकरण गर्नु चिनिया कम्युनिस्ट पार्टीको नीतिको आधारशिला हो। राष्ट्रपति सी जिनपिङले त्यसका लागि बल प्रयोगको सम्भावना समेत रहेको सङ्केत गरेका छन्। मेङका अनुसार ताइवानभन्दा उत्तरतिर गरिएको सैन्य अभ्यासले जापानको ओकिनावा टापु पुग्ने मार्ग बन्द गरिदियो, जहाँ अमेरिकी र जापानी फौजको अखडा रहेको छ। त्यस्तै दक्षिणी क्षेत्रमा PLAले दक्षिण चीन सागरमा प्रवेश गर्ने एकमात्र बाटो बासी च्यानल पनि बन्द गरिदिएको मेङले बताएका छन्। अर्कोतिर पूर्वी क्षेत्रबाट चिनिया सेनाले प्रहार गरेको क्षेप्यास्त्रले ताइवान नजिक आउन खोज्ने विदेशी जहाजहरूलाई रोक्ने समेत देखाएको उनको भनाइरहेको छ। यो ताइवान टापुको अभूतपूर्व घेराबन्दी हो, उनले सीसीटीभीसँग भनेका छन्। त्यसअघि चिनिया सेनाले ताइवानको नियन्त्रणमा रहेको र मुख्य भूमि नजिकका साना टापुहरूमा रकेट प्रहार गरेको थियो। त्यस्तै ताइवानको आकाशमाथिबाट जाने गरी क्षेप्यास्त्रहरू पनि प्रहार गरेको थियो। त्यसमध्ये 5वटा जापानको आर्थिक क्षेत्रमा खसेका थिए। ताइवानलाई रणनीतिक रूपले धम्क्याउन कुन क्षेत्रमा सैन्य परिचालन गर्न ठिक हुन्छ भन्ने चीनको सोच उसले अभ्यासका लागि रोजेको 6 क्षेत्रले स्पष्ट पार्ने अस्ट्रेलियाली सेनाका पूर्व जर्नेल मिक रायनले ट्विटरमा उल्लेख गरेका छन्। सैन्य अभ्यास हुँदै गरेको क्षेत्रमा प्रवेश नगर्न व्यावसायिक जहाज र विमानलाई चेतावनी दिएको थियो। त्यसैले तिनले वैकल्पिक मार्ग रोजेका छन्। यी 6 स्थानको नाकाबन्दीले ताइवान कब्जा गर्ने कुनै पनि प्रयास सो टापुलाई एक्ल्याउने रणनीतिबाट सुरु हुन सक्ने अमेरिकाको प्यासिफिक कमान्डो जोइन्ट इन्टेलिजेन्स सेन्टरका पूर्व कार्यनिर्देशक कार्ल सुस्टरले बताएका छन्। चिनिया कम्पनीबाट खोसेर नेपाल सरकारले बहुप्रतीक्षित पश्चिम सेती जलविद्युत आयोजना र सेती नदी 6 आयोजनाको थप अध्ययनका लागि भारतीय कम्पनी NHPC-सँग गरिने समझदारी पत्र स्वीकृत गरेको छ। लगानी बोर्डको सोमबार बसेको बैठकले 750 मेगावाट क्षमताको पश्चिम सेती र 450 मेगावाट क्षमताको सेती नदी 69 SR 60 संयुक्त जलविद्युत परियोजनाको विकासका लागि थप अध्ययन गर्न विकासकर्ता कम्पनीसँग गरिने समझदारी पत्र स्वीकृत गरेको हो। सरकारले सार्वजनिक निजी साझेदारी अवधारणाका आधारमा सो आयोजना अगाडि बढाउन भारतीय कम्पनी NHPC-लाई जिम्मा दिएको हो। लामो समयसम्म अस्ट्रेलियाको स्मेक कम्पनी र पछिल्लो पटक चिनिया कम्पनीले जिम्मा लिए पनि पश्चिम सेती जलविद्युत आयोजना अगाडि बढ्न सकेको थिएन। सो आयोजना पश्चिम नेपालको आर्थिक समृद्धि र विकासको आधारका रूपमा लिइएको छ। चिनिया सेनाले ताइवान नजिकै आफ्नो सैन्य अभ्यास जारी राखेको छ। यसअघि आइतबार उक्त क्षेत्रको सैन्य अभ्यास अन्त्य हुने चीनले बताएको थियो। चिनिया सेनाका पूर्वी थिएटर कमान्डले पनडुब्बी आक्रमणबाट बच्न र समुद्रमा छापा मार्ने अभ्यास भइरहेको उल्लेख गरेका छन्। अमेरिकी संसदकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेसँगै चीनले ताइवान नजिकैको क्षेत्रमा आफ्नो सैन्य अभ्यास सुरु गरेको हो। ताइवानले भने सैन्य अभ्यासको बहानामा चीनले अतिक्रमणको प्रयास गरिरहेको आरोप लगाएको छ। अभ्यासको क्रममा धेरै पटक चीनको लडाकु विमान आफ्नो क्षेत्रमा छिरिसकेको ताइवानको आरोप रहेको छ। अमेरिका, अस्ट्रेलिया र जापानले पनि चीनको सैन्य अभ्यासको आलोचना गरेका छन्। चीनले ताइवानलाई आफ्नो प्रान्त मान्दै आएको छ भने ताइवानले आफूलाई स्वतन्त्र मुलुकको दाबी गर्दै आएको छ। परराष्ट्र मन्त्री नारायण खड्का आज छिमेकी मुलुक चीनको औपचारिक भ्रमणमा निस्कँदैछन्। चिनिया समकक्षीको निम्तोमा खड्का 11 सदस्यीय टोलीको नेतृत्व गर्दै त्यसतर्फ जान लागेका हुन्। दुई मुलुकबीच विश्वासको वातावरण निर्माण गर्न मन्त्री खड्का चीन जान लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणको दौरान मन्त्री खड्काले चिनिया समकक्षी वाङ यी लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। शेरबहादुर देउबा नेतृत्वमा एक वर्षअघि सरकार गठन भएपछि चीनतर्फ हुन लागेको यो पहिलो उच्च राजनीतिक भ्रमण हो। चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणका क्रममा भएको सम्झौता कार्यान्वयनका विषयलाई पनि प्राथमिकतापूर्वक उठाउने तयारी रहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले सन् 2019मा गरेको नेपाल भ्रमणका क्रममा विभिन्न सम्झौता भएका थिए, तर कतिपय सम्झौता अहिलेसम्म पनि कार्यान्वयनमा गएका छैनन्। विश्वमा विकसित नयाँ परिस्थितिमा छिमेकीलाई विश्वासमा लिएर मात्र नेपालले आफ्ना कदम चाल्नेछ भनेर कन्भिन्स गराउन पनि नेपालले भ्रमण उपयोग गर्नेछ। यो भ्रमणका क्रममा नयाँ सम्झौता भने नहुने बताइएको छ। भ्रमणको क्रममा नयाँ कुनै सम्झौता हुँदैन, बरु पुरानोलाई कार्यान्वयन गर्न जोड दिइनेछ, परराष्ट्र मन्त्रालय स्रोतले बताएको छ। तपाईको दिन रहस्यमय तरिकाले लामो भइरहेको छ, अर्थात् धरतीको दिनको समय विचित्र तरिकाले बढिरहेको छ र यसको कारण वैज्ञानिकलाई पनि थाहा छैन। यदि यस्तै भइरह्यो भने निकै भयावह स्थिति पैदा हुने बताइएको छ। विश्वभरका एटोमिक क्लक्सले गणना गर्दै पृथ्वीको दिनको समय रहस्यमय तरिकाले बढिरहेको बताइएको छ। यसले हाम्रो समयको गणनामा मात्र नभई जीपीएस नेभिगेसन र सञ्चार सम्बन्धी थुप्रै अन्य प्रविधिमा पनि समस्या निम्त्याउनेछ। धरतीको दिनको गणना यसको अक्षमा परिक्रमाद्वारा गणना गरिन्छ, तर धरतीको आफ्नो कक्षमा घुम्ने गति लगातार बढिरहेको छ। पछिल्ला केही दशकदेखि हाम्रो दिन छोटो भइरहेको थियो, जुन 2022मा सबैभन्दा छोटो दिनको रेकर्ड पनि गरियो। अर्थात् पछिल्लो आधा शताब्दीमा यो सबैभन्दा छोटो थियो। तर यो रेकर्ड स्थापित भएपछि अब धरतीले गति स्लो पारिरहेको छ, दिन लम्बिँदैछन्। यसको कारण वैज्ञानिकलाई पनि थाहा छैन। हाम्रो फोन वा घडीले यही 24 घण्टाको सटिक समय देखाइरहेको छ, तर पृथ्वीले 24 घण्टामा लगाउने चक्कर अब केही समय बढी लिइरहेको छ। साधारणतया यो परिवर्तन करोडौँ वर्षमा हुने गर्छ, यति छिटो छिटो होइन। यद्यपि वैज्ञानिकका अनुसार यसको कारण धरतीमा आउने भूकम्प र आँधी पनि हुन सक्छन्। करोडौँ वर्षदेखि धरतीको घुम्ने गति मन्द भइरहेको छ। चन्द्रमाबाट निस्कने टाइड्सको घर्षण पनि यसको कारण हुन्। हरेक शताब्दीमा 2.3 मिलिसेकेन्ड धरतीको दिनको समयमा जोडिँदैछ। केही करोड वर्षअघि धरतीको दिन 19 घण्टाको मात्रै हुने गर्दथ्यो, तर पछिल्लो 20,000 वर्षदेखि दोस्रो प्रक्रिया सुरु भयो, त्यो पनि विपरीत दिशामा। धरतीको गति बढ्न थाल्यो। यो कुरा हो धरतीय हिमयुगको। जब ध्रुवीय बरफ पग्लिँदा सतहको दबाव कम भइरहेको थियो, धरतीको मेन्टल बिस्तारै ध्रुवतिर सर्दै थियो। यो ठ्याक्कै त्यस्तै गतिविधि हो जस्तै कुनै ब्याले डान्सरले आफ्नो घुम्ने गति बढाउनका लागि आफ्नो हातलाई शरीरको नजिक राख्ने गर्छन्, ताकि उसले आफ्नो अक्सिस अर्थात् खुट्टामा तीव्र रूपमा गोलो तरिकाले घुम्न सकियोस्। हाम्रो धरती घुम्ने गति त्यति बेला बढ्छ जब उसको मेन्टल एक्सिस नजिकै पुग्छ। यसका कारण धरतीको हरेक दिन 0.6 मिलिसेकेन्ड कम हुन्छ। धरतीको एक दिनमा 86,400 सेकेन्ड हुन्छन्। पछिल्लो थुप्रै दशकदेखि धरतीको आन्तरिक संरचना र सतहबीच एक सम्बन्ध रहेको छ। यदि कुनै ठुलै भूकम्प आयो भने यसले धरतीको दिनको लम्बाइलाई परिवर्तन गरिदिन्छ, भलै अन्तर कम समयको होस्। जस्तै सन् 2021मा जापानमा आएको 8.9 तीव्रताको भूकम्पले धरतीको घुम्ने गतिलाई 1.8 मिलिसेकेन्ड बढाइदिएको थियो। यो त ठुलो घटना भयो। यसका साथै यस्ता ससाना घटना भइरहन्छन् जसले धरतीको दिनको समयलाई बदल्ने काम गर्छ, जस्तै जलवायु परिवर्तन, मौसम परिवर्तन आदि। यसले धरतीको घुम्ने गतिलाई हरेक दिशाले प्रभावित गर्छ।
रुसले अमेरिकालाई आफ्नो रणनीतिक आणविक हतियारको निरीक्षण गर्न प्रतिबन्ध लगाएको छ। रुसले यो निरीक्षण अस्थायी रूपमा बन्द गरेको बताइएको छ। नयाँ स्टार्ट नामको हतियार नियन्त्रण सन्धि अन्तर्गत यो निर्णय गरिएको हो। रुसको विदेश मन्त्रालयले अमेरिकाले यसको फाइदा उठाउँदै आएको र रुसको आफ्नै भूमिमा पर्यवेक्षण गर्ने अधिकारको पालना नगरेको बताएको छ। युक्रेनका कारण आफूमाथि लगाइएको प्रतिबन्धले दुई देशबीचको स्थितिमा परिवर्तन आएको रुसले जनाएको छ। नयाँ स्टार्ट नामक हतियार नियन्त्रण सन्धि सन् 2011मा लागू भएको थियो। यस अन्तर्गत प्रत्येक देशले 1550 लामो दूरीका आणविक हतियारहरू तैनाथ गर्न सक्नेछन्। यो सन्धि 2026मा समाप्त हुनेछ। एक साता अघि अमेरिकी राष्ट्रपति जो बाइडेनले राष्ट्रपति भ्लादिमिर पुटिनसँग नयाँ आणविक हतियार सम्झौतामा काम गर्न तयार रहेको बताएका थिए। यो सन्धि दुई देशबीच आणविक युद्ध रोक्न र हतियार घटाउने उद्देश्यले गरिएको हो। सरकारले पछिल्लो 3 महिनामा विभिन्न गैरकानुनी क्रियाकलापमा सहभागी 33 देशका 133 जना विदेशी नागरिकलाई नेपालबाट निष्कासन गरेको छ। अध्यागमन विभागका अनुसार 2069 वैशाख 1 गतेदेखि असार मसान्तसम्मको अवधिमा उनीहरूलाई निष्कासन गरिएको हो। नेपालबाट निष्कासनमा पर्नेमा सबैभन्दा बढी चिनिया र अमेरिकी नागरिकहरू रहेका छन्। गत वैशाखदेखि असारसम्मको अवधिमा सरकारले 15 जना चिनिया र 19 जना अमेरिकी नागरिकलाई देशबाट निष्कासन गर्ने निर्णय गरेको विभागले जनाएको छ। चिनिया र अमेरिकी नागरिकपछि नेपालबाट निष्कासित हुनेमा तेस्रो ठूलो सङ्ख्यामा क्यानाडाली र फ्रेन्च नागरिक रहेका छन्। सो अवधिमा 10-10 जना क्यानाडाली र फ्रेन्च नागरिकलाई सरकारले निकालेको छ।